Hi everyone, welcome back to my channel again.
तयार भयो?
This is Yamuna Thapa Magar. आज चाहिँ स्पेसल्ली हामी मेरो बहिनीको चाहिँ भिडियो लिइरहेको छु, किनभने आज उसको बर्थडे हो। सो आज उसको चाहिँ अब ह्याप्पी बर्थडेको सेलिब्रेसन हुँदैछ। म उनलाई देखाउँदैछु यहाँ नक्कल नक्कल पार्दै। So happy birthday to you.
Thank you.
उसको साथीहरू पनि छ यतातिर। स्वागत छ हजुरहरूलाई पनि। ल धन्यवाद।
धेरै धेरै
ल आज चाहिँ हाम्रो क्रिस्टीको बर्थडे छ, त्यही भएर हामी चाहिँ सेलिब्रेसन गर्न गइरहेको छौँ। हामी चाहिँ पुरा मासु भात पकाएर रेडी भइसकेको छौँ। अनि यहाँ बर्थडे गर्ल चाहिँ तयार भइसक्नु भएको छ। बाहिर चाहिँ केकहरू रेडी भइसकेको छ। उहाँहरू पनि साथीहरूको लागि यहाँ आउनुभएको छ। स्पेसल गिफ्ट के लिएर आउनुभयो तपाईँहरूले?
सधैँभरि माया।
माया मात्रै पक्रेर घुमाउ त आफ्नो साथीलाई। लु त, वा जे होस् यिनीहरूको फ्रेन्डसिप दामी छ है। म चाहिँ सुती सुती भिडियो लिइरहेको छु। अब चाहिँ हामी क्रिस्टीको बर्थडेको केक काट्नेछौँ। अनि ल
अब को ए
यो चाहिँ हाम्रो क्रिस्टीको ह्याप्पी बर्थडे केक हो। बसिरहनु भएको छ केकको लागि तयारी भएर।
नानी खोइ चाबी, कृष्ण चाबी खोइ।
आतुर छौ आतुर?
आतुर।
किन आतुर भएको?
आज चाहिँ
ल ठिक छ, ल ठिक छ, ल ठिक छ। अब चाहिँ यो चाहिँ हाम्रो केक काट्नुभन्दा अगाडि यस्तो हुन्छ, त्यही भएर हामी यहाँ सङ्गति गर्छौँ। यो सङ्गति पश्चात चाहिँ हामी केक काट्छौँ। बर्थडे गर्लको मम्मी हुनुहुन्छ, मम्मी बर्थडे गर्लको ड्याडी।
छोरी ख्रिस्टीको बर्थडे कार्यक्रम सानो रूपमा हामीले गरेको थियौँ र यहाँहरू जतिजना सबैले निम्तो स्वीकारेर यहाँहरू आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो माझमा हाम्रो आदरणीय पास्टर जीवन कुमार राई हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। र हामी सम्पूर्ण उपस्थित हुनुहुने सम्पूर्णलाई विशेष स्वागत गर्दै आज छोरी ख्रिस्टीको 12 वर्ष चाहिँ पार गरेर अब 13 वर्षमा चाहिँ आजदेखि चाहिँ लागेकी छिन् र जसरी छोरीले 12 वर्ष पार गरेकी छिन्, यहाँहरूले अझै ईश्वरले यहाँलाई अझै धेरै आशिष दिनुभएको होस् भन्ने म कामना गर्छु। र जति पनि अब सिक्नुपर्ने कुराहरू जिम्मेवार हामीलाई थियो र हामीले त्यो पार गराउँदै अब छोरी ख्रिस्टीको अब जति उमेर छिर्दै जान्छ अति धेरै जिम्मेवारहरू अझै धेरै ज्ञान हासिल गर्नुपर्ने हुन्छ। छोटो भनाइ गरेर त्यस पछाडि हाम्रो यो केकलाई उहाँले समर्पण गरिदिनु हुनेछ। यो समय म आदरणीय पास्टर जीवन कुमार राईजीलाई दिन चाहन्छु। धन्यवाद।
बस्नु खुट्टा त दुख्ने रहेछ।
हुन्छ भान्जा उता
होइन हुन्छ।
के हो?
जय मसीह।
तपाईँ भान्जालाई धेरै धेरै धन्यवाद समयको लागि। र आज हामी एउटा संयोगले, आज हामीले एउटा मौकाले आज हामी भेटघाट भएका छौँ। र मलाई अहिले जस्तो लाग्छ आशिष र मिलन भान्जा, म जाँतेमा भर्खर भर्खर त्यहाँ चर्चहरू बनाउन सोचसार गरेको थिएँ। होइन हो, हामी त वैवाहिक जीवनमा बाँधिनै पर्छ जस्तो लागेर तपाईँसँग सल्लाह पो माग्न आएको भनेको जस्तो अहिले जस्तो लाग्छ। यत्रो नानी भइसकेको छ भनेपछि समय कालखण्ड तपाईँको क्रमशः रूपमा यो बितेरै जाँदो रहेछ। थाहा।
अनुकूल मौका त्यस बेला आयो जब हेरोदले आफ्नो जन्मोत्सवमा आफ्ना उच्च पदाधिकारीहरू र अधिकृतहरू र गालीलका मुख्य मुख्य मानिसहरूलाई ठूलो भोज दिए।
अब हामीले बाइबलमा इतिहासमा गयौँ भने धेरै पटक धेरैचोटि चाहिँ जन्मोत्सवको विषयमा त लेखेको हामी पाउँदैनौँ। तर अनुकूल मिल्दाखेरि चाहिँ, संयोग मिल्दा चाहिँ राजा हेरोदले के गरेको थियो भन्दा आफ्ना कर्मचारीहरू, उच्च पदस्थारीका मान्छेहरूलाई चाहिँ बोलाएर उहाँले के गर्नुभएको थियो, भोज दिनुभएको थियो अरे। हामी इतिहासमा पाउँछौँ। त्यसै कारणले गर्दा यो नानीलाई 12 वर्षसम्म एकदम काना खराउनबाट बच्नको लागि, आगो पानीबाट, विभिन्न लड्न विभिन्न कुराहरूबाट बचाएर परमेश्वरले राख्नुभयो। त्यो सँगसँगै अगुवाई बाउ र आमाले गर्नुभयो, हजुरबा हजुरआमाले गर्नुभयो र एकदमै उच्च राम्रो संस्कारमा सिकाउनु भयो, हुर्काउनु भएको छ भन्ने मैले महसुस गरेको छु।
जुन छैन त ठिक मिलन ठुलो बाबुकोबाट मिलन ठुलो बाबुकोबाट उता जानु भिडियो गर्नु उताबाट उता दृष्टि दिदीहरू।
र आउने दिनको लागि पनि यो नानी कुनै पनि चोटपटक नलागी, यो नानीले चिताएका कुरा, यो नानीले शिक्षा दीक्षा सबै कुरामा चाहिँ परमेश्वरको आशिष प्राप्त गर्दै जाउन् भन्ने कुरामा आशिषित प्रार्थना, आशिषको प्रार्थनाका लागि चाहिँ म अति नै आदरणीय उहाँ ज्येष्ठ बाबा हुनुहुन्छ, उहाँ अङ्कल तपाईँलाई प्रार्थनाको लागि अनुरोध गरेँ, तपाईँले प्रार्थना गरिदिनुहोस् ल। अनि हामी केक काट्नेछौँ है त। ल हुन्छ, उहाँले प्रार्थना गरिदिनु हुनेछ हाम्रो नातिनीको लागि, सपरीको लागि।
हुन्छ, सर्वप्रथम तपाईहरूलाई मेरो पनि जय मसीह। किनभने आज हाम्रो मिलन छोरा अनि आशिष बहिनीलाई परमेश्वरले दिनुभएको उपहार अनि परमेश्वरको जीवनको खातामा नाम नियुक्ति भएका ख्रिस्टी नातिनीको जन्मदिन आज रहेछ र 12 वर्ष पुरा गरेर 13मा उहाँ जाँदै हुनुहुन्छ। आजको दिनसम्म परमेश्वरले एकदमै शान्ति नाति नतिना पायौँ, जन्मायौँ, हुर्कायौँ, बढायौँ जुन अवस्थामा पनि, तर तपाईँ हामी परमेश्वरले नपाउँदाखेरि चाहिँ हाम्रो बोली वचनहरूमा, हाम्रो शब्दहरूमा, हेराइको दृष्टिहरूमा रिस उठ्दाखेरि हामी अर्कै तरिकाले हेर्थ्यौँ, अर्कै तरिकाले हामी बोल्थ्यौँ र उहाँका निम्ति हामी अरू अनि कुवाक्य कुराहरू पनि हामी बोल्ने गर्थ्यौँ है। तर त्योबाट हामीले छुटकारा पाएका छौँ। हेर्नुहोस् है, त्योबाट हामी छुटकारा पाएका छौँ र हामी सुधारमा आएका छौँ र परमेश्वरको सत्य वचनलाई हामीले पक्रेका छौँ। त्यसो हुँदाखेरि तपाईँ र मैले परमेश्वरको वचनमा हामी पाउँछौँ, तिमीहरूको बोली र वचनमा शक्ति छ।
धुरीले हामी भेला भएका छौँ प्रभु तपाईँलाई धन्यवाद, किनभने हाम्रो सृष्टिकर्ता प्रभु तपाईँ हुनुहुन्छ, हाम्रो सिर्जना हुने परमेश्वर तपाईँ हुनुहुन्छ।
परमेश्वर यो छोरा र छोरीलाई दिनुभएको उपहार आशिष दान यो परमेश्वर नातिनी ख्रिस्टीको जन्म दिनको निम्ति, जन्म उत्सवको निम्ति अनि रमहत र अनि शान्ति र आनन्द साथमा आजको दिनसम्म तपाईँले सुरक्षामा ल्याउनु भएको छ।
यसै कारण प्रभु तपाईँको चरणमा आउँदछौँ, विशेष गरी हामी प्रार्थना गर्दछौँ प्रभु तपाईँको दास छोरा मिलन र तपाईँको दास छोरी आशिषलाई दिनुभएको प्रभु यो नानी छोरी क्रिस्टीलाई प्रभु तपाईँको चरणमा हामी ल्याउँदछौँ।
बालकालदेखि जवानीपनमा आज प्रवेश गर्दै हुनुहुन्छ परमेश्वर। 12 वर्ष पुरा पुगेर 13मा लाग्दै हुनुहुन्छ।
प्रभु आज प्रभु यी छोरीको जन्मदिन, प्रभु आज 12 वर्ष पुरा गरेर प्रभु 13मा आजको दिनदेखि प्रभु हिँड्दै हुनुहुन्छ।
प्रभु, यी छोरीको निम्ति हामी सम्पूर्ण मण्डली मिलेर बाजे बोजू आफ्नो आफन्त अनि परमेश्वर हामी अनि सबैजना मण्डलीहरू मिलेर यी छोरीको लागि हामी आशिष बोल्दछौँ।
प्रभु आफ्नो छोरीलाई प्रभु तपाईँको चरणमा हामी ल्याउँदछौँ। आफ्नो छोरीको जीवनमा प्रभु तपाईँको आशिष अनुग्रह परमेश्वर अनि प्रभु तपाईँको सुरक्षा, तपाईँको अगुवाई यहाँ प्रभु प्रभु आफ्नो छोरीलाई प्रभु तपाईँले सुरक्षा गर्नुहोस्।
प्रभु, तपाईँको वचनलाई हामी दावा गर्दछौँ। प्रभु येशू, तपाईँले भन्नुभयो आशिष दियो भने आशिष लाग्नेछ, श्राप दियो भने श्राप लाग्नेछ। तिमीहरूको बोली र वचनमा महान शक्ति छ र तिमीहरूको मुखमा जीवन र मृत्यु छ भनेर भन्नुभएको छ।
हो परमेश्वर, आफ्नो छोरीको जीवनमा कुनै पनि किसिमको कुनै बाधा परेशानी, कुनै पनि समस्याहरू ल्याउनु
यो नानीको जीवनमा परमेश्वर आज तपाईँको जीवनको आशिषले भरिदिनुहोस्।
तपाईँको शक्ति, तपाईँको उपस्थिति योजना र आज शक्ति।
उसको बोली र वचनमा परमेश्वर तपाईँको महिमा सधैँ होइरहनेछ परमेश्वर बुबा। अनि बाजे बोजू अनि बुबा आमा भाइ बहिनी आफ्नो आफन्तहरूको सम्पूर्ण परमेश्वर एउटा सत्कार एउटा प्रेम सधैँ राख्ने मन अनि छोरी बनाउनुहोस् मित्र। प्रार्थना गर्दछौँ परमेश्वर बाबा, तपाईँको हातमा हामी सुम्पिँदछौँ। प्रभु, आज हामी यतिजना मण्डली मिलेर, यतिजना हामी परमेश्वर परिवार मिलेर यी नानीको निम्ति हामीले बोलेको बोली वचन र यो आशिष परमेश्वर दुष्टले खसेर लाने छैन प्रभु। यो नानीको जीवनमा, नानीको परमेश्वर सम्पूर्ण हृदयमा परमेश्वर त्यो औँलीमा लगाएको औँठी जस्तै भएर रहिरहेको होस् भनेर अनुग्रह चाहन्छौँ। सबै कुरामा तपाईँको आशिषले भरिएको होस् परमेश्वर। र प्रभु, यी छोरीको बोली वचनमा परमेश्वर कुनै पनि दुष्ट कुराहरू नआएको होस् परमेश्वर। अन्धकारले काम गर्न नपाओस् यीशु। उसको जीवन सधैँ परमेश्वर तपाईँमा समर्पण भएर, समर्पित भएर तपाईँको आज्ञाहरूलाई मात्र अनुग्रह चाहन्छु। हामीलाई माया र प्रेम गर्ने जिउँदो यीशु ख्रीष्टको उच्च पवित्र नाउँमा।
ल धन्यवाद काकालाई यो प्रार्थनाको लागि। ल
भिडियो गरेको कि गरे गरेको ल। ल अब चाहिँ हाम्रो प्रार्थना सकेर अब हाम्रो यो चाहिँ केक काट्ने बेला आएको छ। यहाँ बत्ती बाल्दै हुनुहुन्छ।
ल यो झिरिरी पछि ह्याप्पी बर्थडे गाउनुपर्छ।
ल ल, happy birthday to you, happy birthday to you, happy birthday to you Christy. पर्काउने खै
खोइ पड्काउने छैन।
बर्थडे आयो। आमा कति चिप्लो भुइँमा हेर्नु न।
के छ, के छ?
यतिको भएन भने बर्थडे हुँदैन, यतिको हुनु परिहाल्यो।
रिसाउ चाहिँ कता गयो? हान्न।
ल ल अब सबैभन्दा कोप्पालाई
हामी मात्रै खाने। सन्तोष अङ्कल कहाँ हराउनु भयो तपाईँ त?
ए ल कोप्पालाई खुवाइदिउँ ल।
तपाईँ हराइहाल्नु भयो नि।
अनि पोको आउनुहोस्, तिमीहरू बस, तिमीहरू बस, एकचोटि बस।
ल
पोको आउनुहोस्, पोको आउनुहोस्, पोको आउनुहोस्,
बाउलाई भान्जा तिमीलाई पनि कहाँ बाउलाई त माथि छ।
आउनुहोस्, पोको आउनुहोस्, पोको आउनुहोस्।
ल
जाडो महिनामा
ढुङ्गा
जाडो मिलाएको हिउँ झरेछ हौ।
ए ल यहाँ
हिउँ सेत्दै घरभित्रै झरेछ।
अब यो अर्को
कता
बर्थडे खानु भन न।
कसको?
छोरी
घरमा चाक हुन्छ नि त। यहाँ फोटो खिच्नु न।
ए
छोरा खोइ खिच्दै होला नि छोराले कता
यसो गर न, म पो आँ गर्दो रहेछ।
यता आमा यता हेर्नु न।
हाम्रो कन्टी हुनुहुन्छ यहाँ।
हो
कोपा
कोकुला खुवाउँदैछ।
लु कोकालाई पगस्त गर्छ
गरिरहेको छु।
बाहिर
त अलिक पछाडि आइज। ए भाइलाई खुवा, भाइलाई। लु भाइलाई खुवा।
के होइन कफी
त उता जा कोपाको छ। यता हेर भाइ, यता।
त्यसलाई नआधी खुवा न, हुँदै।
क्रिस्टल यता हेर्न।
हाम्रो माइती राजा
खानेमा चाहिँ बाँदर छ यो त। म चङ्खे यता।
मम्मी ड्याडी हाम्रो
खै
यसो भयो।
देखाइरहेको छु, देखाइरहेको छु, एकदमसँग राम्री राम्री आएछ तिमीहरू।
भयो भयो। हामी चाहिँ मुना मिसको भ्लगमा
है
फेरि पनि आउन चाहन्छु।
चा आओ आओ।
भयो भयो त्यति नै खाऊ न।
मेरो भ्लगमा पनि
मेरो तर्फदेखि खानुपर्छ नि त।
नाना दिदी, मेरो भ्लगमा नि आउन चाहनुहुन्छ कि?
यहाँ एकछिन व्यवस्था गर।
दिनु पर्यो।
चिसोवाला नखाने।
लु लु लु, सबैजनाको पाला आउनु होला, पाला आउनु होला।
ल
म चाहिँ भिडियो मात्रै गर्ने, म केक नखुवाउने।
अब बाहिर खाना सुरु गरौँ ल।
I have no money.
खाना बस्नु अब।
म के हातमा दिन्छु ल, हातमा ल, त्यसरी गर्नु गाह्रो हुन्छ। यतापट्टि भान्सेहरूलाई
अहिले एकछिनमा तिमीलाई
लु लु, बर्थडे गर्को मामाबाट त यहाँ 1-2 हजार झरिहाल्छ, दिइहाल्नु त, देखाइदिइहाल्नु पऱ्यो।
अघि लडी झरिसक्यो, अघि लडी झरिसक्यो, अघि लडी झरिसक्यो।
अहिले झर्छको हजुर। मेरो मुना राई थापा मगर देखाइरहेको छु।
बर्थडे गर्लको हो त, यता पनि देऊ त कति कति झर्छ नुनको चाहिँ, कति झऱ्यो हेरौँ न।
बर्थडे गर्को दिनलाई भिडियो मात्रै लिन्छ, मुना गरेर भिडियो मात्रै झर्छ हौ।
भाइलाई एकचोटि मजाले खुवा त।
बर्थडेको केक खाइँदैछ, केक, बर्थडेको केक।
विशाल विशाल त्यो क्यामेरा।
मिठो हुँदैछ हौ। अर्को बर्थडे कसको छ हौ, कहिले?
अब कसैलाई नदिनु, मेरो अनुमति।
अब कसको बर्थडे आउँछ हौ? अब कसको बर्थडे आउँछ? मिठो मिठो हुँदैछ केक त।
मेरो बर्थडे आउँछ।
कसको अरे?
मेरो।
कहिले हौ, कहिले?
मेरो बर्थडे आयो भने चाहिँ नि त्यत्रो केक चाहिँ सिङ्गल सिङ्गल मान्छेलाई।
ठ्याक्कै केक खाने दिनमा।
मिठो हुँदैछ हौ केक खाँदै। कुमारीजी, स्वागत छ तपाईँलाई पनि।
मामालाई।
धन्यवाद भन्नु न हौ। अस्ति अँधेरीमा स्वास्थ्यमा वडा अध्यक्षले बोल्दा के भन्नुभयो अरे तपाईँले?
के भनिन हौ।
के भन्नु पर्थ्यो अरे?
के भन्नु अरे?
रोमीले भनेको हाँस्यो। वडा अध्यक्षले खोइ के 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 भन्नु अरे, अनि हाम्रो मम्मीले चाहिँ धन्यवाद पनि भन्नु भएन अरे हजुरले।
खाना बाँड्ने एकचोटि दिएर।
के पनि होइन, तपाईँलाई नि, तपाईँलाई स्वागत गर्नु पाएँ।
यो केक भनेको अर्ग्यानिजममा हेरेको हुन्छ मात्रै।
धन्यवाद भन्नु
हुँदैन।
हँसाउनु भयो।
ज्ञानी हुनु।
यहाँ चाहिँ ऊ सुन्दर अङ्कलबाट झरो 1000 अरे। यहाँनिर पुरा अब हस्तमाको पाला आएछ है।
God bless you, परमेश्वरले धेरै आशिष दिउन्। तिमी जहाँ जान्छौ परमेश्वर तिम्रो साथमा रहन्।
अनि आफै खानुपर्छ।
धेरै पढ्नु, बुवाको
त्यो हुँदैन यसरी। यसरी आफै खाने हो कि?
खोइ खोइ खोइ, हेरौँ त, हेरौँ त। यो ए अघि दिएको होइन?
यसरी।
ढिलो हुन्छ भनेर मैले छिटो।
यो के तर हो? यो आफै आफै केक निकालेर खाने, यो के तर?
ढिलो हुन्छ के, ढिलो हुन्छ के?
यो उहाँ चाहिँ ख्रिस्टीको आफ्नै माउली मामा हो। कति हजार झार्नु भयो भन्नु त?
मामाले चितवनको दुईटा चाहिँ हाती आयो।
चितवनको दुईटा?
चितवनको दुईटा हात्ती आयो। ओ, यहाँ राम्रो सुन, चितवनको दुईटा हात्ती आयो, आएन यहाँ यता राम्रो
देखाइरहेको छु।
त्यो मामा हो कि होइन?
देखाइरहेको छु, मैले देखाइरहेको छु। आयो, हँसाउनु भयो ल। बर्थडे गएको छ, अब 10 रुपियाँ पाएँ मैले पनि, उहाँले दिनुभयो।
तर यो खतम भयो, यो कसले हो यसो गरेको?
तेरो बर्थडे कहिले हो? तेरो पनि बस्नु पऱ्यो, 10 रुपियाँ पाइँदो रहेछ।
उनीहरू चाहिँ मेरो साथीहरू हो है, हाई गर्दौ।
एकदम एकदम, हाई हाई हाई।
अघि नै गर्छ।
जे होस्, रमाइलो भइरहेछ साथीको बर्थडेमा। ए, उसको पनि फागुन मेरो अस्ति गइसक्यो, साउनमा 28 गते।
तपाईँको बर्थडे कहिले भन्नु? Thank you. त्यति साह्रो मुस्केर दिनुपर्छ।
न हेर त, एउटाले केक खाएको चम्चीले पनि पुगेन है। जेसन, के खाएको? चाटेको, चाट्नु हुँदैन। बर्थडे, क्रिस्टीको बर्थडे खाइसकेर हामी केक खाइसकेर हामी मासु भात खाइरहेछौँ दाजु।
खानाको तयारी हुँदैछ एकदमै।
यो चाहिँ को?
जाडो जाडो मौसममा
ओइ, को तिमी? परिचय गर।
तातो तातो खाना खाँदैछौँ।
हाम्रो कोको हुनुहुन्छ, तातो तातो खाँदै हुनुहुन्छ। यता चाहिँ धमाधम मान्छेहरू व्यस्त व्यस्त हुनुहुन्छ। म चाहिँ हल्का हल्का भिडियो पनि लिइरहेको छु, उहाँलाई पनि देखाउँदैछु। हाम्रो चाहिँ यस्तै छ ल अहिले।
सरगमलाई पनि भात ल्याइदेऊ न हो।
जीवन अङ्कल बर्थडे खान थाल्नुभयो। हाम्रो गोपा हुनुहुन्छ। ल, अब हाम्रो बुवा हुनुहुन्छ। बुबा, तपाईँको फ्यान धेरै हुनुहुन्छ, आयो भन्नु न हौ। युट्युबमा खालि बुवालाई हाल्नु हाल्नु भन्नुहुन्छ। यता पनि हुनुहुन्छ हाम्रो इष्टमित्र मामाजीहरू, खाना खाँदै हुनुहुन्छ। ल ठिक छ, राम्रो भइरहेछ अङ्कल, जाडोमा मिठो भइरहेछ एकदम। ल चाहिँ हाम्रो ज्याकेश सर र सरगम सर हुनुहुन्छ। हेलो, के खाँदै हुनुहुन्छ?
मासु भात।
के को उपलक्ष्यमा? के को उपलक्ष्यमा? कसको? सरगम बर्थडे खाएको? दाँतै छैन तिम्रो त, मासु रोक्दैछौ। ल अब चाहिँ म पनि खाँदैछु बर्थडेको भात तरकारी मासु। यहाँ चाहिँ हुनुहुन्छ सबैजना क्लासमेटहरू भेला हुनुभएर बर्थडेको पार्टी खाइरहनु भएको छ। मिठो भयो सयम? जाडो। ल सबैले यहाँ मिलिमिली खाइरहेछ।
कति आउँछ पैसा मलाई भन्नु त?
छ्या, अस्ति 5000 बल्ल निकालेको हौ, के सर हो भन्न। ल अब हामी खाना खाँदैछौँ सबैजनाले।
सो फाइनली साथीहरू, आजको लागि बर्थडे पनि सिद्धियो। हाम्रो बर्थडे पनि यिनी हुन्, टन्ने पैसा पनि कमाइन्, हामीले मासुहरू पनि खायौँ।
खायौँ है।
अब चाहिँ हामी भिडियो इन्ड गर्छौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, thank you for watching my video. Bye bye.